श्रीकृष्णजीको आत्मालाई सन्तुष्टि दिलाउन, त्यो आत्मा शान्त गर्न उहाँको पनि एउटा सपना थियो रे। त्यो सपना साकार पार्न श्वेताजी त्यतिखेर विधवा हुनुहुन्थ्यो। एउटा विधवाले त्यत्रो आँट गर्नुभयो त्यतिखेर, पछि पो उहाँले विवाह गर्नुभयो। चारैतिर हाई हाई भयो, वाह नायिका हुनु त श्वेता खड्काको जस्तो। हेर्नु त देश विदेशबाट सहयोग जुटाएर उनले यत्रो काम गर्दैछिन्, मानवताको लागि यति महान बिडो उठाउँदैछिन्, वाह क्या बात, स्यालुट छ भनेर हामीले पनि मुक्त कण्ठले तारिफ गऱ्यौँ, बोल्यौँ, लेख्यौँ। त्यतिखेर उनको प्रशंसा भयो। पछि कुराहरू खुल्दै आयो। त्यो इन्द्रावती नदी किनारमा अहिले त्यहाँ यता नेपाल टारको बाटोबाट जाँदा सिन्धुली यात्रा गर्दाखेरि हामी छर्लङ्गै देख्छौँ, टाढाबाट हेर्दा राम्रै देखिन्छ, तर त्यो कुनै व्यवस्थित योजनामा असाध्यै भरपर्दो तरिकाले त्यो बस्ती बसाइएको रहन्छ। त्यहाँ सम्भवतः 55 घर धुरी छ र त्यसको लागि विदेशबाट देशबाट दाताहरूको सहयोग उपयोग गरेर घर बनाइएको भने पनि उनीहरूलाई भ्रममा राखिएको रहेछ, चन्दाको धन्दा भएको भन्ने गम्भीर आशंका छ। त्यहाँ लाखौँ करोडौँ उठ्यो, तर त्यो पैसाको दुरुपयोग भयो, गोजीमा हालियो भन्ने कुरो पनि आयो। यद्यपि तथ्य के हो मलाई थाहा छैन। र त्यसपछि त्यहाँ त्यो बस्ती बसाइयो र बस्ती बसाएपछि पछि अहिले त्यो माझी बस्ती होला सम्भवतः, माझी पहाडीको बस्ती हो त्यो। उनीहरूले के दुखेसो व्यक्त गरे भने ओहो हामी त भ्रममा रहेछौँ, श्वेताजीले पछि विवाह पनि गर्नुभयो, राम्रै खानदानमा विवाह गर्नुभयो, उहाँलाई नवविवाहिता नवदाम्पत्य जीवनको शुभकामना पनि छ। तर त्यहाँका त्यो नदी किनारमा माछा मार्दा जीवन गुजारा गर्ने पहाडी माझीहरूले अहिले गुनासो गर्दै हामीलाई थाङ्नामा सुताइएछ, हाम्रो सोझोपनको दुरुपयोग हो। त्यो बस्तीलाई नै एउटा कालो सूचीमा पर्ने गरी सायद लक्ष्मी ब्याङ्कबाट लोन लिएको रहेछ र त्यो लोन चुक्ता गर्न अहिले त्यो बस्ती नै लिलाम हुने अवस्थामा पुगेको छ। बिचरा हेर्नु त कस्तो।
सरकारले पनि एक घर परिवारलाई घर बनाउनलाई 3 लाख रुपियाँ दिएको थियो सरकारले पनि।
अब प्रत्येक परिवारलाई 3 लाख रुपियाँ दिएको, त्यसको सदुपयोग कहाँ भयो, त्यो बजेट कहाँ गयो? त्यो वास्तवमा भन्ने हो भने त्यहाँ ठुलो घपलाबाजी भएको छ, पब्लिकको भावनासँग खेलिएको छ र सस्तो लोकप्रियताको लागि ठुलो नाटकको मञ्चन भएको छ। यो दुःखद कुरा हो र सायद श्रीकृष्णजीको आत्मा अहिले रोइरहेको होला, उहाँलाई शान्ति मिलेको छैन होला। र श्वेताजी तपाईँले यो के गर्नुभयो भनेर देश
होइन, न श्वेता खड्काजीले नायिकाज्यूलाई, श्वेता खड्का नायकज्यूलाई न षड्यन्त्र गरे हो कि न उहाँलाई बदनाम गर्न खोजेको हो कि, स्पष्ट अलिकति भनिदिनु पर्यो।
होइन। अब यस्तो हो, श्वेताजीले पनि यो विषयमा मुख खोल्नुपर्छ। प्रश्न कुरो के हो भने त्यहाँ बस्ती बसाल्ने सरकारी बजेट पनि थियो होइन, अलिकति बजेट पनि थियो, त्यसमा थपथाप हुन्थ्यो। अब मनकारी हातहरू सक्रिय थिए, खुद मैले पनि त्यहाँ सहयोग गर्न सक्थेँ, चाहन्थेँ। र अहिले म भन्छु सरकारले त्यो लोन चुक्ता गरिदिनुपर्छ। त्यो बस्तीको जुन लोन अहिले उठाइएको छ बस्तीलाई धितो राखेर, त्यो लोन सरकारले तिर्दिएर त्यो बस्ती चोख्याउनुपर्छ। र श्वेता खड्काजीले पनि यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नुपर्छ। वास्तवमा यो तमासा गर्नु हुँदैन, रमिता गर्नु हुँदैन। अब हेर्नु नायक नायिकाको फन्डा, यो कुरा आफ्नो ठाउँमा छँदैछ। यति भनिसकेपछि हामी के बुझ्नुपर्छ भने त्यो बस्तीको लागि भनेर, बस्ती बसाल्न भनेर जुन बजेट तर्जुमा गरिएको थियो त्यसको अवस्था के भयो त? देश विदेश आइएनजिओ एनजिओ पब्लिकबाट उठाइएको फन्ड भनेको छ, त्यो कहाँ गयो? अनि सरकारले दिएको प्रति घर धुरी 3 लाख रुपियाँको उपयोग भयो कि दुरुपयोग भयो? यो जङ्गी प्रश्न उठेको छ। अब हुन त हेर्नुहोस्, यो फिल्मी गसिप प्रोपोगान्डा तपाईँले देखिरहनु भएको छ। विपना थापा भन्ने एकजना नायिकाको घरबारको विषय पनि तपाईँलाई थाहा छ।
साँच्चै के हो त्यो कुरो? स्पष्ट डिभोर्सको कुरा पनि आएको छ।
होइन, आशुतोष भन्ने एकजना भारतीय नागरिक छ, उहाँको फिल्म सुटिङकै क्रममा एउटा करिबी सम्बन्ध रह्यो र उहाँहरूको त्यो प्रेम सम्बन्ध विवाहमा परिणत भएर उहाँले अन्तर्देशीय अन्तर्जातीय विवाह गरेर भारत जानुभयो। लामो समय दाम्पत्य जीवन ठिकठाक सुखद चल्यो र अहिले आएर आशुतोषको फेसबुक स्ट्याटसपछि जथाभावी मामुवाला छाडा शब्द प्रयोग गरेर विपना थापालाई बदनाम गरियो। होइन, मान्छे किन तर्सियो भने अरुणिमा लम्साल एक रात पनि नयाँ दुलासँग बिताएको छैन भन्छन्, डिभोर्स खोजिरहेको छिन्। अब एलिना चौहानको हातको मेहेन्दीको रङ सुकेको थिएन, सिउँदोको सिन्दुर टल्किएकै थियो, मङ्गलसूत्र झल्किएकै थियो, उनले पनि डिभोर्स गरिन्।
सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता, जोस जाँगर भएका, देश परिचर्चा चर्चा कमाउन सफल भएका पुण्यजी हुनुहुन्छ। स्वागत छ
Thank you so much, धन्यवाद।
सर। 2072 सालमा सिन्धुपाल्चोकको इन्द्रावती झाडी नमुना माझी बस्तीमा भूकम्पले तहस नहस घरबाट भत्कायो, घर 53 घर परिवारलाई विहीन बनाएको त्यो अवस्था देखेर नायिका स्वेता खड्काज्यूले अब ती परिवारलाई उद्धार गर्नुपर्छ, मैले घर बनाइदिनुपर्छ, म नायिका भएको के काम लाग्यो र भनेर उहाँले रातारात घर बनाइदिएर 53 घर बनाएर ती परिवारलाई बसाल्न सफल भएको थियो। तर अहिले पछिल्लो समयमा त्यो घरहरू बनाएको ओरेको सबै ऋणमा रहेछ। अब त्यहाँको नागरिकहरूले के भनेछन् भने हामीलाई त्यति बेला बाहिरबाट सहयोग उठाएर घर बनाएको भनेर हो हल्ला गरियो, तर हामीले अहिले सबै यो भित्री ब्याङ्कबाट लोन लिएर हाम्रै जग्गा जमिन धितो राखेर यो यस्तो गरेको छ भनेर अहिले आरोप लागेको छ नि स्वेता खड्कामाथि। के छ तपाईँको स्पष्ट भनाइ?
अब यो बहुत दुःखद घटना, प्रकृतिको लीला अपरम्पार। आजभन्दा करिब 10 वर्ष अगाडि, ठ्याक्कै 10 वर्ष अगाडि 2072 साल वैशाखमा 2-3 चरण गरेर ठुला ठुला महाविनाशकारी भूकम्प आयो। त्यो भूकम्प सम्भवतः 1990 विक्रम सम्वत 1990 पछि आएको महाविनाशकारी, एक हिसाबले भन्दा सर्वनाशकारक भूकम्प थियो, जसले नेपाली जनजीवनलाई तबाह गर्यो। सैकडौँ मान्छेहरूले आफ्नो जीवन गुमाए र हजारौँ मान्छेहरू घरबार विहीन भए, विनाश गरेर डिजास्टर भयो र प्रकृतिको दैवको लीला अपरम्पार र नेपालीहरू आँखाबाट रगतको आँसु चुहाउन अभिशप्त भए। त्यो घटना सम्झिँदा आज पनि आङ जिरिङ्ग हुन्छ। म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर त्यति बेलाको समयमा पछाडि फर्किन्छु कि त्यतिखेर यत्र तत्र सर्वत्र ठुल्ठुला क्षतिहरू पुऱ्याए। 2045 सालको भूकम्पमा पनि त्यत्रो क्याजुअलिटी भएको थिएन जुन त्यहाँ गम्भीर क्षति भयो र त्यो क्षतिबाट धेरै मान्छेको मन दुख्यो। खास गरी भन्ने हो भने धर्मु सुन्तलीले पहिला एउटा प्रयोग गरिसकेका थिए, मुसहर बस्ती बसाए उनीहरूले, त्योबाट धेरै कलाकारहरू प्रभावित भए। हुन त उनको त्यो ट्रायल गएर इरर्स भयो, त्यो असफल भयो चितवनको रङ्गशालामा।
होइन, त्यो त उहाँ बर्दिवासमा पनि सफल बनाए, कति लाखौँ नेपाली जनतालाई बास बसाउनु पनि सफल भएका हुन् धुर्मु सुन्तलीले।
होइन, अब त्यो देश विदेशबाट विभिन्न सहयोगी मनकारी हातहरूसँग याचना गरेर त्यो बनाइएको थियो। अब त्यसको नक्कल गरेर केही कलाकारहरू सतहमा आए, अगाडि बढे। त्यो क्रममा श्रीकृष्ण श्रेष्ठ भन्ने नेपाली सिनेमाको अति राम्रा नायक, मनकारी नायक, इमान्दार नायक, जो दाम्पत्य जीवनमा बाँधिएको छोटो समयमै यो धरती छोडेर हमेसाको लागि भगवानको प्यारो हुनुभयो। श्रीकृष्णजीको आत्मालाई सन्तुष्टि दिलाउन, त्यो आत्मा शान्त गर्न उहाँको पनि एउटा सपना थियो रे। त्यो सपना साकार पार्न श्वेताजी त्यतिखेर विधवा हुनुहुन्थ्यो। एउटा विधवाले त्यत्रो आँट गर्नुभयो त्यतिखेर, पछि पो उहाँले विवाह गर्नुभयो। चारैतिर हाई हाई भयो, वाह नायिका हुनु त स्वेता खड्काको जस्तो। हेर्नु त देश विदेशबाट सहयोग जुटाएर उनले यत्रो काम गर्दैछिन्, मानवताको लागि यति महान बिडो उठाउँदैछिन्, वाह क्या बात, स्यालुट छ भनेर हामीले पनि मुक्त कण्ठले तारिफ गऱ्यौँ, बोल्यौँ, लेख्यौँ। त्यतिखेर उनको प्रशंसा भयो। पछि कुराहरू खुल्दै आयो। त्यो इन्द्रावती नदी किनारमा अहिले त्यहाँ यता नेपाल टारको बाटोबाट जाँदा सिन्धुली यात्रा गर्दाखेरि हामी छर्लङ्गै देख्छौँ, टाढाबाट हेर्दा राम्रै देखिन्छ, तर त्यो कुनै व्यवस्थित योजनामा असाध्यै भरपर्दो तरिकाले त्यो बस्ती बसाइएको रहन्छ। त्यहाँ सम्भवतः 55 घर धुरी छ र त्यसको लागि विदेशबाट देशबाट दाताहरूको सहयोग उपयोग गरेर घर बनाइएको भने पनि उनीहरूलाई भ्रममा राखिएको रहेछ, चन्दाको धन्दा भएको भन्ने गम्भीर आशंका छ। त्यहाँ लाखौँ करोडौँ उठ्यो, तर त्यो पैसाको दुरुपयोग भयो, गोजीमा हालियो भन्ने कुरो पनि आयो। यद्यपि तथ्य के हो मलाई थाहा छैन। र त्यसपछि त्यहाँ त्यो बस्ती बसाइयो र बस्ती बसाएपछि पछि अहिले त्यो माझी बस्ती होला सम्भवतः, माझी पहाडीको बस्ती हो त्यो। उनीहरूले के दुखेसो व्यक्त गरे भने ओहो हामी त भ्रममा रहेछौँ, श्वेताजीले पछि विवाह पनि गर्नुभयो, राम्रै खानदानमा विवाह गर्नुभयो, उहाँलाई नवविवाहिता नवदाम्पत्य जीवनको शुभकामना पनि छ, तर त्यहाँका त्यो नदी किनारमा माछा मार्दा जीवन गुजारा गर्ने पहाडी माझीहरूले अहिले गुनासो गर्दै हामीलाई थाङ्नामा सुताइएछ, हाम्रो सोझोपनको दुरुपयोग हो। त्यो बस्तीलाई नै एउटा कालो सूचीमा पर्ने गरी सायद लक्ष्मी ब्याङ्कबाट लोन लिएको रहेछ र त्यो लोन चुक्ता गर्न अहिले त्यो बस्ती नै लिलाम हुने अवस्थामा पुगेको छ। बिचरा हेर्नु त कस्तो।
सरकारले पनि एक घर परिवारलाई घर बनाउनलाई 3 लाख रुपियाँ दिएको थियो सरकारले पनि।
अब प्रत्येक परिवारलाई 3 लाख रुपियाँ दिएको, त्यसको सदुपयोग कहाँ भयो, त्यो बजेट कहाँ गयो? त्यो वास्तवमा भन्ने हो भने त्यहाँ ठुलो घपलाबाजी भएको छ, पब्लिकको भावनासँग खेलिएको छ र सस्तो लोकप्रियताको लागि ठुलो नाटकको मञ्चन भएको छ।
यो दुःखद कुरा हो र सायद श्रीकृष्णजीको आत्मा अहिले रोइरहेको होला, उहाँलाई शान्ति मिलेको छैन होला। र श्वेताजी तपाईँले यो के गर्नुभयो भनेर देश
होइन, न श्वेता खड्काजीले नायिकाज्यूलाई, श्वेता खड्का नायकज्यूलाई न षड्यन्त्र गरे हो कि न उहाँलाई बदनाम गर्न खोजेको हो कि, स्पष्ट अलिकति भनिदिनु पर्यो।
होइन, अब यस्तो हो, श्वेताजीले पनि यो विषयमा मुख खोल्नुपर्छ होला। तपाईँले भने जस्तै श्वेताजीको गल्ती नहुन सक्छ, उहाँको कमजोरी नहुन सक्छ, तथ्यमा अझ हामी गहिराइमा डुब्नुपर्ने हुनसक्छ। तर प्रारम्भिक छानबिन र सूचना अनुसार उहाँ त्यहाँ वास्तवमा केही कमजोरीहरूसहित फस्नु भएको भन्ने कुरा कता कतै सुनिन्छ। अब प्रश्न कुरो के हो भने त्यहाँ बस्ती बसाल्ने सरकारी बजेट पनि थियो होइन, अलिकति बजेट पनि थियो, त्यसमा थपथाप हुन्थ्यो। अब मनकारी हातहरू सक्रिय थिए, खुद मैले पनि त्यहाँ सहयोग गर्न सक्थेँ, चाहन्थेँ। र अहिले म भन्छु सरकारले त्यो लोन चुक्ता गरिदिनुपर्छ। त्यो बस्तीको जुन लोन अहिले उठाइएको छ बस्तीलाई धितो राखेर, त्यो लोन सरकारले तिर्दिएर त्यो बस्ती चोख्याउनुपर्छ। र श्वेता खड्काजीले पनि यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नुपर्छ। वास्तवमा यो तमासा गर्नु हुँदैन, रमिता गर्नु हुँदैन। अब हेर्नु, नायक नायिकाको फन्डा यो कुरा आफ्नो ठाउँमा छँदैछ। यति भनिसकेपछि हामी के बुझ्नुपर्छ भने त्यो बस्तीको लागि भनेर, बस्ती बसाल्न भनेर जुन बजेट तर्जुमा गरिएको थियो त्यसको अवस्था के भयो त? देश विदेश आइएनजिओ एनजिओ पब्लिकबाट उठाइएको फन्ड भनेको छ, त्यो कहाँ गयो? अनि सरकारले दिएको प्रति घर धुरी 3 लाख रुपियाँको उपयोग भयो कि दुरुपयोग भयो? यो जङ्गी प्रश्न उठेको छ। अब हुन त हेर्नुहोस्, यो फिल्मी गसिप प्रोपोगान्डा तपाईँले देखिरहनु भएको छ। विपना थापा भन्ने एकजना नायिकाको घरबारको विषय पनि तपाईँलाई थाहा छ।
साँच्चै के हो त्यो कुरो? स्पष्ट डिभोर्सको कुरा पनि आएको छ।
होइन, आशुतोष भन्ने एकजना भारतीय नागरिक छ, उहाँको फिल्म सुटिङकै क्रममा एउटा करिबी सम्बन्ध रह्यो र उहाँहरूको त्यो प्रेम सम्बन्ध विवाहमा परिणत भएर उहाँले अन्तर्देशीय अन्तर्जातीय विवाह गरेर भारत जानुभयो। लामो समय दाम्पत्य जीवन ठिकठाक सुखद चल्यो र अहिले आएर आशुतोषको फेसबुक स्ट्याटसपछि जथाभावी मामुवाला छाडा शब्द प्रयोग गरेर विपना थापालाई बदनाम गरियो। होइन, मान्छे किन तर्सियो भने अरुणिमा लम्साल एक रात पनि नयाँ दुलासँग बिताएको छैन भन्छन्, डिभोर्स खोजिरहेको छिन्। अब एलिना चौहानको हातको मेहेन्दीको रङ सुकेको थिएन, सिउँदोको सिन्दुर टल्किएकै थियो, मङ्गलसूत्र झल्किएकै थियो, उनले पनि डिभोर्स गरिन् भन्नाले
अनि सकारात्मक विषयमा तपाईँलाई नै समाचार आउनु, सबभन्दा अगाडि सूचना आउनु के हो? तपाईँ पनि त्यसमा कतै?
होइन, अब यस्तो छ क्या। अब यो विषय भनेको अब मिडियामा आएको विषयमा हामीले टिका टिप्पणी गर्ने हो।
हजुर। ए,
अब विपना थापाको सवालमा मैले तपाईँलाई यति मात्रै भनौँ कि विपना थापाको श्रीमानले अहिले मेरो फेसबुक आइडी ह्याक भएको थियो, यो लेखिएछ भन्नुभएको छ। अब यो भन्ने त यही हो धेरैले, होइन, यो त सब भन्ने कुरा न हो कि यो एकदमै सत्य कुरा हो, यो भविष्यले बताउला। अब विपना थापाले चाहिँ आफ्नो श्रीमान लामो समयदेखि एन्जाइटी डिप्रेसनको शिकार भएको भनेर भन्नुभएको छ। सत्य तथ्य यथार्थ बुझ्नुपर्छ। त्यसो त हेर्न, महानायक काण्डमा दीपकराज गिरीलाई नै घुमाउरो तरिकाले महानायक भनेर महानायक राजेश हमालको अपमान गरेको भनेर झन्डै डिप्रेसनमा झारिएकी हाम्री दिपाश्री निरौलाले मेरो दीपक भन्नुभयो भनेर त्यत्रो हङ्गामा गरिरहेछन्। उता तपाईँले देखिरहनु भएको छ कमेडी दरबारमा युट्युबरहरूको हुर्मत लिने गरी जुन भिडियो सिन राखिएको थियो, निश्चल बस्नेतले अस्ति केही युट्युबर साथीहरूलाई झाको झार्ने गरी बोल्नुभयो र त्यसैलाई कपी गरेर अब यसो गर्नु पर्थ्यो नि, कुट्नु पर्थ्यो नि, चप्पल हान्नु पर्थ्यो नि आदि इत्यादि भनेर जुन प्रोभोकेटिभ भिडियो राखिएको थियो। कमेडी दरबारका कमेडियनहरूले के गर्नुपर्छ के गर्नु पर्दैन, सामाजिक मर्यादाको ख्याल गर्नुपर्छ कि पर्दैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यी सब कुराहरूलाई कुल मिलाएर हामीले के बुझ्नु पर्यो भने यो फिल्मी क्षेत्र भनेको स्क्यान्डलको क्षेत्र हो, गसिपको क्षेत्र हो, पब्लिसिटी स्टन्ट हुन्छ, फन्डाको अन्डा कोराइदिन्छ भन्ने मानकलाई अब तोडेर नयाँ मूल्य र मान्यतामा जानुपर्छ।
हरेक क्षेत्रमा कलाकारहरू बढेको देखिन्छ, नाम कमाउनु लागि हो कि यो चर्चामा आउनुको लागि हो कि? उता धुर्मुसजीले पनि रङ्गशालामा, चितवनको रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउनु लागि त्यस्तै सहयोगहरू उठाउनु भयो, तर बिचमा उहाँहरूले गर्न सकेनन्। अब यस्तै यस्तै कलाकारहरू चाहिँ अगाडि किन बढ्नु, किन अगाडि सर्नु? विवाद आउँछ भन्ने कुरा थाहा थिएन उहाँहरूलाई।
अब यस्तो हो कि एउटा गीत छ उहिले आएको थियो, गोलमाल भयो अन्तरै गोलमाल। यो गोलमाल हुने ठाउँमा हात किन हाल्नु? कलाकारहरू भावना र दिलले चल्छन्, हृदयबाट चल्छन्, दिमागबाट कम मुटुबाट बढी चल्छन्। जो मान्छे भावुक हुन्छ त्यसले यस्तो गम्भीर इन्जिनियरिङ डिजाइनका प्रोजेक्टहरू सफल बनाउन गाह्रो हुन्छ। स्वाभाविक रूपमा उनले फलामको चिउरा चपाउने जोखिम मोले। मैले पनि त्यहाँ गएर सहयोग गरेको छु। त्यो जुन सुविधा सम्पन्न रङ्गशाला बन्दैछ चितवनमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला, अब होइन, अब त्यो ठिक छ, उहाँले सक्नु भएन, उहाँले सक्ने कुरा पनि थिएन।
असफल भयो, अब अहिले सरकारले काम सफल गर्न लागेको छ रेणु दाहालज्यूले।
शङ्का चाहिँ मान्छेले के गरे भने त्यहाँ ठुलो रकम कलमको कतै दुरुपयोग त भएन भनेर बेनिफिट अफ डाउट यदि पनि छन्। अब वास्तवमा धुर्मुसजीको जुन सातौँ आसमानमा पुगेको रेपुटेसन छ त्यो चाहिँ धेरै नै कमजोर भएको मलाई महसुस हुन्छ। तपाईँले आफ्नो फिल्डको काम गर्ने हो कि हुटिट्याउले आकाश थामे जस्तो यो पनि गर्छु त्यो पनि गर्छु। अब पुण्य गौतम मिडियामा बोलिरहेछ, नरनाथजी इन्टरभ्यू चलाइरहनु भएको छ, हामी फिल्मी कलाकार भएर हिँड्न मिल्दैन, हाम्रो असाइनमेन्ट छ। अहिले क्रिकेट खेल चल्यो, त्यहाँ गएर कमेन्ट्री गर्न मिल्दैन, हामीलाई त्यो विषयमा ज्ञान छैन भने। त्यसैले right man in right place, expertism भएको व्यक्तिले त्यो गर्ने हो। त्यसैले मलाई जहाँसम्म लाग्छ यस्ता कुरामा सम्हालिएर अगाडि बढ्नुपर्छ। मलाई एउटा कुरा सम्झना हुन्छ, टम क्रुज, चाहे टम क्रुज होस् हलिउडको नायक, चाहे टाइटानिकको हिरो लियोनार्दो डिक्याप्रो होस्, उनीहरूलाई पोलिटिक्समा ठुलो अफर आउँदा पनि गएनन्। I am not fit for politics भनेर अमिताभ बच्चनले हेमावती बहुगुणालाई जितेर पनि सांसद भएर पनि मन्त्री बन्ने क्रममा उनी सफल भएनन्, उनी राजनीतिकबाट रिङ आउट भए। भन्नाले अब नेपालमा हरेक फिल्डका मान्छेले राजनीति गर्नै पर्ने, ठुलो बडो बन्नै पर्ने, मन्त्री हुनै पर्ने, यसले गर्दा बिग्रियो। राजनीति भनेको लिमिटेड राजनीतिक मान्छेले गर्ने हो, कलाकारिता भनेको कलाकारितामा खारिएका पात्रले गर्ने हो। अस्ति जार फिल्म हेर्नु भएन, सौगात मल्लको अभिनय हामीले भेट्यौँ पनि होइन, अरूको अभिनय कति राम्रो छ त्यहाँ। तपाईँ र हामीले अभिनय गर्ने कुरा सोच्न सकिँदैन, म चाहिँ सक्दिनँ, तपाईँ सक्नुहोला होइन, त्यो बेग्लै विधा हो क्या। त्यस कारणले कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तै लङ लङ हेगो there was a king, उहिले उहिले राजाको पालामा जे पनि अलिअलि क्षमता भए पनि मान्छे फिट भइहाल्थे होइन। तर अब चाहिँ क्वालिटीको कुरा आएको छ, तपाईँसँग कम्पिटिसन गरेर अगाडि आउनुपर्ने खुबी हुनुपर्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ चाहे श्वेताजीको कुरा गरौँ, चाहे ध्रुव सुन्तलीको कुरा गरौँ, जेसुकै होस् भोलि कसैले आँट्ला, नआँट्नु हामी भन्दैनौँ, आँटेपछि इमान्दारीपूर्वक सही तरिकाले दुई चार पैसा तलमाथि नगरिकन समाजसेवा गर्नुपर्छ। समाजसेवा ढोङ होइन, देखावटी होइन। मैले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको छु, तपाईँले पनि बेला बेलामा घाँस काटेर सहयोग गरेर देख्छु। तर यहाँ के अब सबैले सबै ठाउँमा समाजसेवा गरेका छन्। गगन थापा र ज्ञानेन्द्र शाहीले दुई पैसा गरिब दुखी रोगी असहायलाई सहयोग गरेको तपाईँले देख्नु भएको छ? छैन। त्यसैले यो आफ्नो शैक्षिक कुरा पनि हो। म यति भन्छु कि श्वेताजीलाई तपाईँले यो विषयमा छिटोभन्दा छिटो मौनता तोड्नुपर्छ, यथार्थ कुरो राख्नुपर्छ, सबैतिर तथ्यहरू आएका छन्।
कतै श्वेता खड्काज्यूलाई पनि अब कतै ब्याङ्क सहकारीले मुद्दा हालेर न उहाँलाई पनि तान्ने हुन् कि के हुने हो, स्पष्ट हामी अन्तिममा छौँ, यो बताइदिनु पर्यो।
अब यो अहिले यस्तो यो विषय कानुनी कुरो पनि हुनसक्छ, अब के होला देखा जाएगा। यो विषयमा राज्यको अनुसन्धान पनि चल्ला।
हस् त, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद।